नमस्ते साथीहरू, तपाईहरुलाई फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा मैले नर्मल डिस्ट्रिब्युसनको पार्ट 3 अन्तर्गत 2023 को अगस्त सेप्टेम्बर ब्याकमा सोधिएको प्रश्न लिएर आएको छु। यसभन्दा अघिल्लो भिडियोमा हामीहरूले पास्ट एक्जाममा सोधिएको दुईवटा न्युमेरिकल प्रोब्लमहरू सल्भ आउट गरेका छौँ। यदि तपाईहरु ती भिडियो हेर्नु भएको छैन भने तिनीहरूको लिङ्क म डिस्क्रिप्सन बक्समा छोडिदिन्छु, तपाईहरु त्यहाँ गएर चेकआउट गर्न सक्नुहुन्छ। मैले यो हरेक भिडियोहरूमा भिन्न भिन्नै खालेको प्रश्नहरू लिएर आएको छु, त्यसैले चाहिँ तपाईहरुले ती भिडियो हेर्नु पनि एकदमै जरुरी छ। त्यसैले चाहिँ म तिनीहरूको लिङ्क डिस्क्रिप्सन बक्समा छोडिदिन्छु, गएर एकचोटि राम्रोसँग ती भिडियोलाई पनि हेर्नुहोला। आजको यस भिडियोमा हाम्रो यो 2023 को अगस्त र सेप्टेम्बर यो हाम्रो ब्याक पेपरमा सोधिएको प्रश्न रहेको छ, जुन हाम्रो क्वेसन नम्बर 6 को ए मा सोधिएको छ। यो प्रश्न हाम्रो जहिले नै 7.5 मार्क्सको लागि सोधिन्छ। अब सबैभन्दा पहिला अब हामी के गरौँ, प्रश्नले हामीलाई के के इन्फर्मेसन दिएको छ अनि हामीलाई यहाँबाट के के कुरा मागेको छ त्यो आइडेन्टिफाई गरौँ। त्यसपछि यसैको बेसिसमा भएर हामीले यसको सोलुसनतर्फ लाग्नेछौँ। अब हाम्रो यसमा दिएको छ, the weight of a certain population of individual is assumed to follow normal distribution with mean 140 pound and standard deviation 25 pound भनेको छ। हेर्नुस् त, एउटा सर्टेन पपुलेसनको के दिएको छ हामीलाई, मिन दिएको छ अनि त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन दिएको छ। मिन 140 पाउन्ड छ भने अनि स्ट्यान्डर्ड डेभिएसन चाहिँ 25 पाउन्ड रहेको छ। यो हाम्रो के को आधारमा, यो भनेको पपुलेसनको वेटको आधारमा दिएको छ। अनि त्यसै गरी फर्दर भनेको छ, what is the probability that a person picked at a random from this group will weight भनेको छ। अब हामीले यसबाट के फाइन्ड आउट गर्नुपर्ने छ, हामीले प्रोबेबिलिटी फाइन्ड आउट गर्नुपर्ने छ, जसमा हाम्रो तीनवटा प्रश्न छ, तीनवटैमा हामीले प्रोबेबिलिटी फाइन्ड आउट गर्नुपर्ने छ, जसमा हाम्रो बिट्विन 100 देखि 170 पाउन्डको बिचमा चाहिँ कति के छ पपुलेसन छ, तिनीहरूको प्रोबेबिलिटी फाइन्ड आउट गर्नुपर्ने छ भन्नाले प्रोबेबिलिटी अफ अ पर्सन हामीले फाइन्ड आउट गर्नुपर्ने छ। त्यसै गरी लेस देन 100 पाउन्डभन्दा कम वेट भएको पर्सनहरू कति छ तिनीहरूको प्रोबेबिलिटी। त्यसै गरी थर्ड मोर देन 150, 150 भन्दा बढी के भएको वेट भएको पर्सनहरूको प्रोबेबिलिटी कति छ त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। यसमा हाम्रो तीनवटा कुरा मागेको छ। अब सबैभन्दा पहिला अब हामी के गरेर लेखौँ, let random variables, जसलाई हामीले x denotes weight, denote weight of certain population of individuals such that हामीले के भनेका थियौँ, यक्स भनेको त्यो हो जसको मिन दिएको हुन्छ है यक्स। अब यसमा हाम्रो मिन के को दिएको हो, यसलाई हेर्नुहोस् त, the weight of certain population of individual को के दिएको हो, मिन र स्ट्यान्डर्ड डेभिएसन दिएको हो नि। त्यसैले हामीले यक्स भनेर केलाई डिनोट गर्यौँ, weight of certain population of इन्डिभिजुअललाई हामीले के गर्यौँ, यक्सले डिनोट गर्यौँ। अब यसलाई हामीले के भन्यौँ, सच that हाम्रो के हुन्छ, यक्स is हाम्रो के रहेको छ, नर्मल डिस्ट्रिब्युसन, जसमा हाम्रो के छ म्यु अनि हाम्रो यो भेरिएन्स रहेको छ। अब होयर हाम्रो जहाँ हामीलाई के दिएको छ, सरी है, होयर हाम्रो के छ मिन, मिन भनेको हाम्रो के हो, म्यु रहेको छ। यो is equal to हामीलाई कति दिएको छ क्वेसनले, हाम्रो के छ following distribution with mean 140 pound भनेको छ, 140 पाउन्ड्स दिएको छ है, पाउन्ड्स दिएको छ। अनि त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड हामीलाई डेभिएसन जसलाई हामीले केले डिनोट गर्छौँ, सिग्माले डिनोट गर्छौँ। यो गर्दाखेरि हाम्रो कति छ, 25 पाउन्ड, 25 पाउन्ड दिएको छ। अब हामीले के गर्नेछौँ, स्ट्यान्डर्ड नर्मल भेरिएन्ट, जसमा हामीले जेडको फर्मुला लगाउँछ, the standard normal is हाम्रो के हुन्छ यसमा, Z is equals to x minus mu divided by सिग्मा हुन्छ हाम्रो। अब यसमा एक्सको भ्यालु छ हामीसँग? छैन। X as it is minus 140 divided by 25 गरौँ है। यो हाम्रो के रहेको छ? N01 रहेको छ। अब यो यति इन्फर्मेसन हामीले सधैँ सबै प्रश्नहरूमा यति यो कुरा चाहिँ हामीले सबै नर्मल डिस्ट्रिब्युसनको प्रोब्लमहरूमा यति यो कुरा चाहिँ हामीले सधैँ मेन्सन गर्दै आउनुपर्छ। अब यसको सबैभन्दा पहिलोमा हामीलाई के मागेको छ? Between 100 and 170 pounds। अब यो बिचमा चाहिँ कति छ त प्रोबेबिलिटी, त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने रहेको छ। अब यसको हाम्रो पहिलोमा के मागेको छ? Probability between 100 and 170 pounds मागेको छ। अब यो ल्याङ्ग्वेजले हामीले यसलाई सिम्बोलिकल्ली लेख्दाखेरि हामीले कसरी लेख्छौँ? प्रोबेबिलिटी अफ के छ? 100 इज के हुन्छ हाम्रो? लेस देन एक्स, अनि एक्स is less than के हुन्छ हाम्रो? 170। यो is equals to what रहेको छ, हामीले आइडेन्टिफाई गर्नुपर्ने छ। यो एक्स भनेको हाम्रो रेन्ज रहेको छ अथवा हामीलाई यसलाई एरिया नि भन्न सकिन्छ। जुन रेन्ज हाम्रो 100 भन्दा ठुलो छ अनि 170 भन्दा सानो रहेको छ, त्यो चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने छ। त्यसको प्रोबेबिलिटी त्यो is equal to what गर्यो। अब यसलाई चाहिँ हामीले केमा लेख्दाखेरि, जेड फर्मेटमा लेख्दाखेरि हामीले कसरी लेख्छौँ? प्रोबेबिलिटी अफ यो 100 भनेको हामीले यसलाई एक्स मान्छौँ, एक्स माइनस 140 डिभाइडेड बाई कति छ हाम्रो? 25। अनि यो less than x minus 140 divided by 25 गर्छौँ। अनि यो लेस देन 170 माइनस 140 डिभाइडेड बाई कति गरौँ? 25। यो रहेको छ है। अब यसमा यो गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ? यसमा माइनसको 1.60 आउँछ। यो भनेको हाम्रो जेड हो, ग्रेटर होइन कि लेस देन हो है। अनि लेस देन यसको भ्यालु हाम्रो आउँछ 1.20 आउँछ है। अब यसलाई हामीले यो डायग्राममा देखाउँदाखेरि हामीले कसरी देखाउँछौँ भन्दाखेरि यो भ्यालुलाई अब हामीले डायग्राममा देखाउनु पर्ने हुन्छ है। यो प्रोबेबिलिटी छ नि त हो, यसलाई डायग्राममा देखाउँदाखेरि अब हामी डायग्राम बनाऊ है। यो हाम्रो बेल सेपको डायग्राम रहेको छ। अब यो भनेको हाम्रो के हो? X is equals to mu हो। अनि यसमा के हुन्छ? Z is equal to 0 हुन्छ भन्दाखेरि यो हाम्रो माइनसको इन्फिनिटिभ प्लसको इन्फिनिटिभमा पर्छ। अब यसमा हेर्नुहोस् त, माइनस 1.60 कता लाइज गर्छ? पक्कै पनि यो ठाउँमा लाइज गर्ला। अनि हाम्रो के छ? 1.20 कुन ठाउँमा लाइज गर्छ? यो ठाउँमा लाइज गर्छ, पोजिटिभ साइडमा लाइज गर्छ नि त। भन्नुको मतलब यसलाई हामीले एक्स वान मानौँ है, एक्स वान मानौँ। जतिखेर हाम्रो एक्स वान कति हुँदाखेरि हो? 100 हुँदाखेरि। यो 100 छ नि त, कता गयो है? यता हेर्नुहोस् त, यो 100 छ नि त, एक्स वान 100 अनि एक्स टू कति हो? 170 हो नि त यसमा है। एक्स वान यो 100 हुँदाखेरि अनि यो एक्स टू कति हुँदाखेरि? 170 हुँदाखेरि यसमा जेडको भ्यालु कति हुन्छ फेरि? जेडको भ्यालु हुन्छ माइनसको 1.60। यसलाई हामीले जेड वान भनौँ। अनि यो जेड टू कति हुन्छ हाम्रो? 1.20 है। यो 170 हुँदाखेरि हेर्नुहोस् त, यो 170 भ्यालु राख्दाखेरि जेड कति भएको थियो? 1.20। 100 राख्दाखेरि जेड कति भएको छ? 1.60 है, यो भ्यालु राखेको। अब यो पार्टलाई हामीले के गर्नेछौँ? सेडेड गरिदिन्छौँ है। र यो पार्टलाई सेडेड गरेर पनि सो गऱ्यौँ। अब यति गरिसकेपछि अब हामीले यो डायग्राममा हेरेर चाहिँ अब हामीले के गर्नुपर्ने हुन्छ? यो हामीले यसको प्रोबेबिलिटी चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब त्यसको लागि हेरौँ त के लेखौँ? फोर भन्दा पनि फ्रम डायग्राम भनौँ है, फ्रम the डायग्रामबाट। अब हामीले यसलाई के ल्याट मानौँ भन्दाखेरि यो एक्स वान भनेको हाम्रो लोएस्ट भेरिएबल्स अनि एक्स टू भनेको हाम्रो हाइएस्ट भेरिएबल भनेर है। ल्याट के भनौँ? एक्स वान भन्दा नि अहिले हामीले जेडमा हेर्ने हो, जेड टेबल हेर्ने हो, त्यसको लागि जेड वान भनौँ है। Z one for the lowest variables, यो variables and Z2 is Z2 for highest variable, for the highest हाम्रो के रहेको छ? भेरिएबल्स रहेको छ। अब जसमा हेर्नुहोस् त, अब हामीले यसमा डायग्राम हेरेर लेख्नुपर्ने छ। सुरुमा हामीले फर्स्ट यति यो पार्ट हेरौँ, यो लेफ्ट साइडको हेरौँ, त्यसपछि हामी राइट साइडको हेर्नेछौँ। लेफ्ट साइडमा हेर्दाखेरि हाम्रो के छ? प्रोबेबिलिटी अफ Z1 is के छ हाम्रो? लेस देन जेड अनि Z is less than 0 रहेको छ है। हामीले यो पार्टलाई मात्रै हेऱ्यौँ है, यति यो पार्टलाई। अनि प्लस किन गर्ने? हामीले त खोज्नु त दुइटैको प्रोबेबिलिटी हो नि त। अहिले त हामीले डाइरेक्ट जिरोबाट हामीले यताको खोज्न सक्छौँ अथवा जिरोबाट यो खोज्न सक्छौँ। यो दुइटैलाई चाहिँ हामीले एज अ कमनली जेडमा हेर्न सक्दैनौँ कि, त्यही भएर फर्स्ट यो पार्टलाई हेर्नेछौँ अनि यो पार्टलाई दुइटैको जोड्दाखेरि टोटल प्रोबेबिलिटी हामीले फाइन्ड आउट गरिसक्छौँ नि त, फाइन्ड हो, त्यही भएर। अनि त्यसै गरी प्रोबेबिलिटी अफ यो भनेको हाम्रो जिरो हो नि त, यो जिरो is के छ हाम्रो? लेस देन जेड अनि जेड is के छ? लेस देन Z2 रहेको छ है। अब यति गरिसक्यौँ। यो हामीले डायग्रामबाट लेखेको, यो हामीले कहाँबाट लियौँ भन्दाखेरि हामीले डायग्रामबाट लिएको। अब यसमा हेर्नुहोस् त, अब यो भनेको हाम्रो के रहेको छ? प्रोबेबिलिटी अफ Z1 भनेको कति छ? माइनसको 1.6, माइनसको 1.60 less than Z, Z is less than 0 plus probability of 0 is less than Z, Z is less than Z2, Z2 भनेको 1.20, 1.20 रहेको छ। अब हामीले के भनेका थियौँ? जहिले पनि हामीले जेडको यो प्रोबेबिलिटी हेर्दाखेरि हामीले के भनेका थियौँ? केबाट सुरु भएको हुनुपर्छ? जिरोबाट सुरु भएर जेडमा के गर्नुपर्छ? सकिएको हुनुपर्छ। अनि त्यो जेडको भ्यालु चाहिँ के हुनुपर्छ? पोजिटिभ हुनुपर्छ भनेको छ। यो कन्डिसनमा छ? छैन। अनि यसमा हेर्दाखेरि के छ? प्रोबेबिलिटी जिरोबाट सुरु छ, छ, जेडमा खतम भएको चाहिँ खतम भएको छ, यो जेडको भ्यालु नै हो। अनि त्यो जेडको भ्यालु पोजिटिभ छ, छ। अब यो एज it is राख्ने, तर यसलाई चाहिँ के गर्ने? सिमेट्रिक गर्ने, यसलाई जस्ट अपोजिट गर्ने। त्यसको लागि के हुन्छ? यसमा प्रोबेबिलिटी अफ के हुन्छ? 0 is greater than Z अनि Z is greater than 1.60 रहेको छ। अनि प्लस यो प्रोबेबिलिटी अफ जिरो यो एज it is है, यो त हाम्रो त सही छ नि त यो भ्यालु, त्यही यसलाई हामीले उल्ट्याउनु परेन, यति गर्ने। अब यो भ्यालुलाई चाहिँ 1.1, यो भनेको 1.60 अनि 1.20 भनेको जेडको भ्यालु हो। अब यसको प्रोबेबिलिटी कति हुन्छ त्यो हामीले जेड टेबलमा हेर्नुपर्ने हुन्छ। अब त्यसको लागि हामीले के गरौँ? जेड टेबल खोलौँ। पहिला हामी 1.60 को लागि हेरौँ है। 1.60, 1.60 को लागि भन्नाले 1.6 खोज्छौँ पहिला। 1.6 यता छ, 1.60 भनेको यो भ्यालु रहेको छ है। कति छ यसमा? 0.44520 रहेको छ है। कति छ यसको भ्यालु हाम्रो कति आएको छ? यो यतिको है, यसको भ्यालु आएको छ हाम्रो 0.4452। अनि त्यसपछि प्लस गरौँ। अब यसको भ्यालु कति आएको छ है? यो 1.20 मा हेर्नुपर्ने हुन्छ है। 1.20, जेडको भ्यालु 1.20, 1.2 यो भएको छ अनि 0 भनेको यो रहेको छ है। 1.20, 0.38493 रहेको छ। हामीले यसको जिरोको पछि चारवटा डिजिट लेख्दा नि भइहाल्छ। कति आएको छ? 0.3849 आएको छ। अब यो भनेको हाम्रो कति रहेको छ? यो टोटल गर्दाखेरि हाम्रो भ्यालु कति हुन्छ? 0.8301 रहेको छ। यही नै हाम्रो के रहेको छ? आन्सर रहेको छ। यो is equal to, यो is equal to, यो is equal to है। 0.8301 हाम्रो के आयो? प्रोबेबिलिटी आयो। यो प्रोबेबिलिटी हाम्रो के को रहेको छ? इन्डिभिजुअलको वेट बिट्विन 100 एन्ड 170 पाउन्ड्सको बिचमा रहेको वेटको प्रोबेबिलिटी कति रहेको छ? 0.8301 आएको छ। अब त्यसै गरी यसको प्रश्न नम्बर सेकेन्डमा के भनेको थियो एकचोटि हामी हेरौँ त। यसमा हाम्रो सेकेन्डमा के फाइन्ड आउट गर भनेको छ भन्दाखेरि लेस देन 100 पाउन्ड, 100 पाउन्ड्सभन्दा कम वेट भएको इन्डिभिजुअलको प्रोबेबिलिटी कति छ त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने छ यसको सेकेन्ड प्रश्नमा। अब हाम्रो यसको सेकेन्डमा रहेको छ प्रोबेबिलिटी अफ कति? लेस देन 100 पाउन्ड है, लेस देन 100 पाउन्ड्स। अब यसलाई हामीले यो त हाम्रो त ल्याङ्ग्वेजमा छ, अब यसलाई हामी सिम्बोलिकली लेख्दाखेरि probability of X is less than 100 रहेको छ। अब यसलाई हामीले के गर्नेछौँ? के को फर्मेटमा खोल्नेछौँ? जेडको फर्मेटमा खोल्छौँ है। यक्स माइनस 140 डिभाइडेड बाई 25 अनि यो लेस देन 100 माइनस 140 डिभाइडेड बाई 25 गऱ्यौँ। यो जेडको फर्मेट हामीले कसरी खोल्यौँ भन्दाखेरि सुरुमा हेर्नुहोस् त, यता हामीले यो जेडको स्ट्यान्डर्ड नर्मल भेरिएन्टमा हामीले जेडको भ्यालु निकालेका थियौँ नि त, यो भ्यालु हो, यसमै राखेका हो के, जसमा जेडको भ्यालु कति छ? एक्स माइनस 140 डिभाइडेड बाई 25 रहेको छ नि। अहिले हाम्रो यसमा एक्स भनेको कति छ? यसमा एक्स भनेको भ्यालु छैन, हामीले एक्स एज it is राख्यौँ यसमा। अनि एक्स भनेको कति छ? 100। त्यही भएर एक्सको ठाउँमा 100 माइनस 140 डिभाइडेड बाई 25 गऱ्यौँ है। अनि यो गर्दाखेरि अब हाम्रो के हुन्छ? प्रोबेबिलिटी, यो भनेको त हाम्रो जेडको भ्यालु हो, जेड। अनि यो गर्दाखेरि हाम्रो कति भयो? 100 माइनस माइनसको 40 डिभाइडेड बाई 25 गर्दाखेरि माइनसको 1.60 भयो। अब यो भ्यालुलाई अब हामीले के गर्नुपर्ने हुन्छ? डायग्राममा रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ है। अब यसलाई अब त्यसको लागि हामीले के बनाउनु पर्यो? बेल सेपको डायग्राम तयार पार्नु पर्यो है। यो स्टेप पछि यो रहेको छ हाम्रो बेल सेपको डायग्राम। अब यो डायग्राममा अब हामीले यो भ्यालुलाई राख्दाखेरि माइनस 1.60 कता लाइज गर्छ? त्योभन्दा पहिले हामीले यो छुट्यायौँ, यो माइनसको यो हाम्रो x is equals to mu where के हुन्छ? जेड is equal to 0 हुन्छ भन्दाखेरि अब माइनस 1.6 कता लाइज हुन्छ? पक्कै पनि यो लेफ्ट साइडमा लाइज हुन्छ है। यो पोइन्टमा भयो है हाम्रो, यो पोइन्टमा हाम्रो के भयो? यो कतिखेर हाम्रो यो यक्स हाम्रो जिरो, यक्स हाम्रो 100 हुँदाखेरि है, यक्स 100 हुँदाखेरि, यक्स वान भन है, ल यक्स वान भन, यक्स वान 100 हुँदाखेरि हाम्रो जेड वान कति आएको हो? माइनसको 1.60 आएको हो यो पोइन्ट। अब के भनेको छ? Probability of less than 100 pounds भनेको छ। अब यसलाई चाहिँ हामीले के गरौँ? सेडेड गरौँ। यो हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब यो फाइन्ड आउट गर्नको लागि सबैभन्दा पहिले हामीले के फाइन्ड आउट गर्नुपर्ने हुन्छ? यो फाइन्ड आउट गर्ने। अनि यो फाइन्ड आउट गरिसकेपछि के गर्ने? 0.5बाट यो घटाउने, रिमेनिङ पोर्सन जति आउँछ त्यो नै यो हुनेछ है। हामीले डाइरेक्ट यो फाइन्ड आउट गर्न सक्दैनौँ, यो सेडेड पोर्सन हामीले फाइन्ड आउट गर्न सक्दैनौँ, किनकि हाम्रो जेडको भ्यालु हामीले त्यो अवस्थामा मात्र फाइन्ड आउट गर्न सक्छौँ, प्रोबेबिलिटी त्यो अवस्थामा मात्र फाइन्ड आउट गर्न सक्छौँ जब हाम्रो के हुन्छ, यो जिरोसँग कनेक्टेड भएको हुन्छ है। जेड हाम्रो जिरोसँग कनेक्टेड भएको छ भने त्यस्तो अवस्थामा मात्र हामीले फाइन्ड आउट गर्न सक्छौँ, अथवा हामीले गर्न सक्दैनौँ है। अहिले हाम्रो कनेक्टेड छ? छैन। त्यही भएर हामीले यसको आधार लिएर हामीले यो फाइन्ड आउट गर्छौँ। त्यसपछि यो टोटल भनेको त 0.5 हो नि त हामीले त हो, त्योबाट यो पोर्सन घटाइन्छ, रिमेनिङ पोर्सन चाहिँ हाम्रो यो आउँछ है। अब हामीले सेडेड पोर्सन निकाल्नको लागि हामीले के गर्छौँ? 0.5 हो, टोटल भनेको यो 0.5 हो। अनि त्यहाँबाट हामीले कति घटाउँछौँ? यो पोर्सन घटाउँदाखेरि चाहिँ यो आउँछ नि त हो। यो पोर्सन भनेको कति रहेको छ? प्रोबेबिलिटी अफ कति रहेको छ यो यक्स वान के छ हाम्रो? लेस देन जेड अनि ग्रेटर देन जिरो रहेको छ है, यो रहेको छ। अब यो भनेको भ्याल्यु हाम्रो 0.5 रहेको छ है। यो भनेको 0.5 हो। अनि प्रोबेबिलिटी यो यक्स वान भनेको हाम्रो के हो? यो जेड वान रहेको छ है, अनि लेस देन जेड अनि ग्रेटर यो अनि लेस देन जेरो अनि यो 0.5। प्रोबेबिलिटी अफ जेड भनेको कति छ? माइनसको 1.60 लेस देन जेड अनि less than Z is less than zero। अब यो के छ? अब हाम्रो यो माइनसमा छ नि त। अब हामीले त जहिले पनि के हो, प्रोबेबिलिटी हेर्दाखेरि जिरोबाट सुरु भएर जेडमा सिद्धिने अनि जेडको भ्यालु पोजिटिभ हुन्छ भने, तर यो लाइज भएको छ, त्यो कन्डिसन यसमा एप्लाई भएको छ? छैन। त्यही भएर यसलाई के गर्ने? सिमेट्रिक गर्ने है। 0.50 माइनस यो प्रोबेबिलिटी अफ जेरो यो लेस देन जेड अनि जेड लेस देन 1.60। यो हामीले के गरेका भन्दाखेरि यसमा बाई सिमेट्रिक भनेर लेखौँ है। सिमेट्रिक। अब यो 1.60को भ्यालु केमा लाइज गर्छ त्यो हामीले हेर्नुपर्ने हुन्छ है। 1.60 भनेको हाम्रो के हो? जेड हो, यो जेडको भ्यालु हो। अब यो भ्यालुमा कति हुन्छ त भ्यालु, त्यो हामीले हेर्नुपर्ने हुन्छ है। यो जेडको भ्यालु हो, यो भ्यालुमा कति हुन्छ त प्रोबेबिलिटी, त्यो हामीले टेबलमा हेर्नुपर्ने। 0.5 लेख्ने माइनस अनि जेडको भ्यालु 1.60 हुँदाखेरि प्रोबेबिलिटी कति हुन्छ है। जेडको भ्यालु 1.60, 1.60 भनेको कति छ हाम्रो यसमा? 0.44520 छ है। 1.6मा हुँदाखेरि जेडको भ्यालु हेर्नुहोस् त, 1.60 भनेको कति रहेको छ हाम्रो यसमा भ्यालु, प्रोबेबिलिटी कति आएको छ? 0.4452। कति आयो हाम्रो यसमा प्रोबेबिलिटी?
0.4452 आयो। यो हामीले भ्यालु कहाँबाट लियौँ? According to Z table, according to Z टेबलबाट लियौँ है यो भ्यालु हामीले। अब यति गर्दाखेरि अब 0.5बाट यो भ्यालु घटाउँदाखेरि हाम्रो कति आउँछ? 0.0548। यही नै हाम्रो के रहेको छ? आन्सर। अब यो के लेखौँ यसमा? Therefore the probability of less than 100 pounds is कति आयो हाम्रो? 0.0548 आयो है। यसरी हामीले यसलाई यसको सोलुसन गऱ्यौँ। अब त्यसै गरी अब यसमा चाहिँ तपाईँहरूलाई कन्फ्युजन, 0.5 हामीले किन कसरी घटायौँ भन्दाखेरि अब यसमा बुझ्नुपर्ने के छ भन्दाखेरि हामीले जहिले पनि जेडको टेबल हेर्दाखेरि हामीले यो भागबाट हो कि हामीले त्यो हेर्दाखेरि यो भागसँग कनेक्टेड भएको हुनुपर्छ कि। अब हामीले कनेक्टेड छ भने हामीले डाइरेक्ट त्यसको भ्यालु हामीले जेड टेबलबाट हेर्न सक्छौँ। यदि छैन भने चाहिँ हामीले त्यो कहिले नि हेर्न सक्दैन। त्यसको लागि चाहिँ हामीले डिपेन्डेन्ट पढ्नुपर्ने, केमा डिपेन्ड पढ्नुपर्ने हुन्छ? जुन भाग चाहिँ हाम्रो यो जिरोसँग कनेक्टेड छ के, त्यो भागमा हामीले डिपेन्ड पढ्नुपर्ने हुन्छ। त्यसको लागि अब हामीले के गर्नेछौँ? यो भाग फाइन्ड आउट गर्नको लागि हामीले सिम्पली के गरेका, हामीलाई थाहा छ नि त्यो टोटल भनेको हामीले यो बेल सेपको यो डायग्राम छ नि, यसलाई दुई भागमा डिभाइड गरेको छ। योभन्दा यो पोइन्ट है, यो पोइन्टभन्दा यताको यो कति छ? यो 0.5 हो है। यो टोटलमा 0.5 रहेको छ है, 0.5 हो। अनि त्यसै गरी यो यताभन्दा यो यहाँदेखि अनि यो पोर्सनसम्म यसको भ्याल्यु यो पनि 0.5 हो के। टोटलमा यो 100 हो, 0.5 यताको भाग रह्यो, 0.5 यताको रह्यो। अब हामीले त डाइरेक्ट यो भ्याल्यु निकाल्न सक्दैनौँ, हामीले डाइरेक्टली यो भ्याल्यु निकाल्न सक्दैनौँ के, यो सेडेड गरेको छ, निकाल्न सक्दैनौँ। अब हामीले यो भाग त निकाल्न सक्छौँ नि त, हामीले यो जुन सेडेड छैन नि त, यो भाग निकाल्न सक्छौँ हो। अब हामीले के गरेका हौँ? यो भाग निकालेका हौँ नि त। यो भाग, यो भनेको यो भाग रहेको छ। यो टोटलमा 100 हो, यो पुरै टोटलमा भनेको 0.5 हो। यो पुरै है, यहाँसम्म, यहाँदेखि यहाँसम्म पुरै यो के हो हाम्रो? 0.5 हो। अब 0.5 हो, त्यसमध्ये त हामीले यो भाग निकाल्न सक्छौँ नि त। यसको यो भागमा कति हो यो भनेर हामीले आइडेन्टिफाई गर्न सक्छौँ टेबलबाट भनेर के गरौँ? टोटलमा यो 0.5 हो, त्यहाँबाट हामीले यो थाहा भएको यो हामीलाई थाहा छ नि त भने हामीले यो निकाल्न सक्छौँ, त्यो भाग घटाएको। अब हामीले टोटलबाट यो भाग घटायौँ भने रिमेनिङको अब जति यो हामीले घटाएर बाँकी रहन्छ त्यो भाग के नै हुन्छ? यो हुन्छ नि त, यो पोर्सन हुन्छ नि। त्यही भएर हामीले के गर्नु, 0.5बाट यो पोर्सन घटाएको अनि घटाएर जति आउँछ नि त्यो हाम्रो कति आएको त? 0.0548 आएको छ। त्यो हाम्रो यो पोर्सन रहेको छ। यो पोर्सन हाम्रो 0.0548 यो पोर्सन हो भने यो पोर्सन कति रहेको छ? 0.4452 रहेको छ। अब यिन दुइटालाई जोड्दाखेरि टोटलमा कति नै आउने हो? 0.5 नै आउने हो है। त्यही भएर हामीले 0.5 घटाएको हो। अब हामीलाई डाइरेक्ट यो पोर्सन सोधेको थियो भने हामीले घटाउँदैनौँ, किनकि त जिरोसँग कनेक्टेड छ, हामीले डाइरेक्ट क्यालकुलेट गर्न सक्छौँ नि त हो। त्यही भएर चाहिँ यस्तो हुन्छ। यो अलि लजिक हो, यसमा अलि ध्यान दिनुपर्ने हुन्छ। अब त्यसै गरी यसको तेस्रोमा के सोधिएको छ एकचोटि हेरौँ है। यसको तेस्रो प्रोब्लममा हाम्रो सोधेको छ मोर देन 150, अब 150 पाउन्ड्सभन्दा बढी हुनेको प्रोबेबिलिटी कति छ त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ यसको क्वेसन नम्बर 3मा। Probability of more than 150 pounds. अब यसलाई हामीले केमा लेख्नुपर्ने हुन्छ? के मानौँ यसलाई? लेट के मानौँ? x2 is equals to 150 भनेर मानौँ है। अब हामीले यसलाई सिम्बोलिकल्ली लेख्दाखेरि प्रोबेबिलिटी अफ के हुन्छ हाम्रो? यक्स भने एरिया जुन के छ हाम्रो ग्रेटर हुनु पर्यो है, यो एरिया भन्दा कि ग्रेटर 150 है, X is greater than 150, X भनेको एरिया रहेको छ है। अब यसलाई हामीले केमा एक्सपान्ड गर्नुपर्ने हुन्छ? जेडको फर्ममा यक्स माइनस 140 डिभाइडेड बाई 25 गर्छौँ अनि 150 माइनस 40, 140 डिभाइडेड बाई 25 गऱ्यौँ है। अब यो प्रोबेबिलिटी, यो भनेको हाम्रो जेड हो है, यो भनेको हाम्रो Z is less than 0.4 आउँछ। यो गर्दाखेरि यो जेडको भ्यालु आयो। यसलाई अब हामीले केमा डायग्राममा सो गर्नुपर्ने हुन्छ है। अब हामीले बेल आइकनको डायग्राम बनाऊँ। त्यसको लागि एउटा लाइन तान्ने, यहाँबाट यसरी घुमाएर यसरी लिने है, यसमा टच नगर्ने। अनि यसलाई बिचबाट दुई भागमा बाँड्ने। यो भनेको हाम्रो माइनस इन्फिनिटी हो, यो भनेको प्लस, बिचमा हाम्रो के हुन्छ x is equals to mu अथवा जेड is equal to हाम्रो जेरो हुन्छ। अब यसमा के छ, z is greater than 0.14 भनेको छ। फैल जेड is greater than के भने 0.4 भनेको छ है, 14 होइन 0.4। अब 0.4 कता लाइज गर्छ हाम्रो, यो साइडमा लाइज गर्छ है। 0.4 के हो? अब यो एरिया हामीले कुन एरियामा सेलेक्ट गर्ने, ग्रेटर देन 0.4 भने 0.4 यो हो, त्यसमा ग्रेटर भने यो एरिया पर्छ है। यो एरियालाई हामीले सेलेक्ट गर्ने। यो एरिया हामीले फाइन्ड आउट गर्नुपर्ने यो एरिया रहेको छ है। यो एरिया यो भनेको हाम्रो कति रहेको छ, यो x2 is equals to 150 रहेको छ, जसमा हाम्रो Z2 कति आएको थियो, 0.40 आएको छ है। यो आएको छ। हामीले के गर्यौँ डायग्राममा यति नै सो गऱ्यौँ। अब हामीले यो एरिया फाइन्ड आउट गर्नु, अब सेम अघिकै तरिकाले गर्ने छ है। 0 पोइन्ट यो टोटलमा कति हो, 0.5 हो, जसमध्ये हामीले यो क्यालकुलेट गर्ने, यसको पर्सेन्टेज निकाल्ने छ, त्यसलाई 0.5बाट घटाएर बाँकी जुन रहन्छ त्यही नै यो के हुन्छ, यो सेडेड एरियाको प्रोबेबिलिटी रहन्छ। अब त्यसको लागि अब के रहेको छ, अब हामी लेखौँ फ्रम डायग्राम के रहेको छ हाम्रो probability of 0 is greater than z अनि z is greater than z2 रहेको छ है। अब यसमा हामीले यो भ्यालु सेडेड भ्यालु निकाल्नको लागि यसमा नि हामीले के गर्नुपर्ने हुन्छ, 0.5बाट घटाउनु पर्ने हुन्छ है। सेम अघिकै तरिकाले 0.5 minus probability of 0 less than z less than z2 कति छ हाम्रो 0.40 रहेको छ। 0.5 माइनस, अब यसलाई हामीले सिमेट्रिक गर्नुपर्छ, भन्नुको मतलब उल्ट्याउनु पर्छ, सरी है, सरी सो सरी। अब यसलाई हामीले उल्ट्याउनु पर्छ र पर्दैन, किनकि हेर्नुहोस् त 0बाट सुरु भएको छ, जेडमा खत्तम भएको छ, अनि जेडको भ्यालु के छ, पोजिटिभ रहेको छ है। भन्नाले अब हामीले यसलाई सिमेट्रिक गर्नु परेन। अब यसमा हामीले के 0.40मा
प्रोबेबिलिटी कति हुन्छ त्यो हामीले हेर्नु पर्यो। यो भनेको हाम्रो जेडको भ्यालु छ। अब यो भ्यालुमा हाम्रो प्रोबेबिलिटी कति हुन्छ त्यो हामी जेड टेबलमा हेर्नेछौँ। यो हाम्रो जेड टेबल रहेको छ। यसमा 0.40मा हामीले प्रोबेबिलिटी हेर्दाखेरि यो 0.4 अनि यो 0मा चाहिँ हाम्रो भ्यालु कति छ, यसमा प्रोबेबिलिटीको 0.15542 रहेको छ। यता देख्न सक्नुहुन्छ कति छ यसमा हाम्रो भ्यालु
0.1554। अब यो हामीले घटाउँ त 0.5बाट यो भ्यालु घटाउँदाखेरि कति आउँछ हाम्रो 0.3446 आउँछ। यही नै हाम्रो के रहेको छ, आन्सर रहेको छ। अब यसलाई हामीले मिलाएर कन्क्लुड गर्दाखेरि के लेख्छौँ, the probability of more than 150 is कति आयो, 0.3446 आयो है। यसरी नै हामीले के गर्यौँ,
आशा गर्दछु तपाईहरूले यी भिडियो हेरेर तपाईहरूले न्युमेरिकल प्रोब्लम सजिलै सल्भ आउट गर्दै हुनुहुन्छ भनेर।
के गर्यौँ हामीले सोलुसन गर्ने हो।
यदि यी भिडियो हेरेर तपाईहरूलाई केही पनि सहज भएको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला। अनि त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। अनि साथमा रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनलाई पनि अन राखिदिनु होला। धन्यवाद।
अब यसको नेक्स्ट पार्टमा हामी 2018 को अगस्टमा सोधिएको प्रश्नहरू सल्भ आउट गर्नेछौँ। यो किन सल्भ आउट गर्छौँ भने यसमा हामीले म्यु अनि त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन चाहिँ फाइन्ड आउट गर्नुपर्ने छ। यसभन्दा अघिल्लो भिडियोमा हामीले के गर्यौँ, जसमा हामीले यो के प्रोबेबिलिटी अनि त्यसै गरी एक्स फाइन्ड आउट गरेका थियौँ भने यो क्वेसन हाम्रो टोटल्ली भिन्न रहेको छ, जसमा हामीले म्यु र स्ट्यान्डर्ड डेभिएसन फाइन्ड आउट गर्नुपर्ने छ। त्यसैले अब नेक्स्ट भिडियो, अब यसको नेक्स्ट पार्टमा चाहिँ अब हामीले 2018 को अगस्टमा सोधिएको न्युमेरिकल प्रोब्लम सल्भ आउट गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते, बाई।